गर्नु नै थियो भने हामी जस्ता भर्खर भर्खरका केटीहरू छन्, उहाँलाई किन त्यस्तो गर्नुहुन्थेन र त्यो दुईटा बच्चा भएकोलाई गर्नुहुन्थ्यो? त्यसैले त्यो अपराधी हो, त्यो षड्यन्त्र रचेर आएकी केटी हो। हामीलाई पनि त्यसले बार बार भनेकी थिए, मलाई स्वयंले त्यसले भनेकी थिए कि म एक वर्षमा घर बनाउँछु, गाडी किन्छु भनेर। यहाँबाट हजुर
दिदीकोमा आएर पैसाको कुराहरू
ऋण छ, मलाई एकदमै ऋण छ, म ऋण लागेको छ, तैँले पैसाको लागि गरे हो भन्दा हो मैले पैसाको लागि गरेँ, पैसा त लिन्छु तर षड्यन्त्र गर्न छोड्दिनँ भनेर मसँगै आएर
भनेपछि अनि उसले के मलाई गुरुदेवसँग एकान्तमा भेटाइदियो नि त, म कसलाई केही नि गर्दिनँ भने।
सबैजना साक्षी छन् यहाँ।
बच्चाहरूसँग सम्बन्ध एउटै कुरा मात्र गर्ने, मलाई गुरुदेवसँग एकान्तमा भेटाइदिनु, 2 मिनटको लागि भए पनि मात्रै मलाई एकान्तमा भेटाइदिनु।
सानो बच्चादेखि
10 वर्षदेखि म आश्रममा लागिरहेको छु। म गुरुदेवको निजी सेवामा पनि बसेकी छु र म घरभन्दा पनि सुरक्षित यहाँ आश्रममा छु। ऊ यहाँ सत्सङ्गको समयमा पनि फोन गरेर हामीले दिदी बार बार सत्सङ्गमा आउनु भन्दाखेरि पनि यहाँ हाम्रो यो उसमा आँगनमा घुमेर बस्ती, फोनमा कुरा गरेर बस्ती र हाम्रा बहिनीहरूको कोठामा गएर अनेक हामीले यस्तो कुरा गर्नुपर्छ, तिमीहरूलाई पनि यस्तो भएको छ कि भनेर उनीहरूले विरोध गर्दाखेरि उनीहरूलाई उल्टै गाली गरेर झपारेर त्यस्तो गरेकी छ र हामीले उसलाई यहाँबाट हटाएकी हो, आश्रमबाट उसको त्यस्तो देखेपछि हामीले हटाएको हो। यदि त्यस्तो गर्नु नै थियो भने हामी जस्ता भर्खर भर्खरका केटीहरू छन्, उहाँलाई किन त्यस्तो गर्नुहुन्थेन र त्यो दुईटा बच्चा भएकोलाई गर्नुहुन्थ्यो? त्यसैले त्यो अपराधी हो, त्यो षड्यन्त्र रचेर आएकी केटी हो। हामीलाई पनि त्यसले बार बार भनेकी थिए, मलाई स्वयंले त्यसले भनेकी थिए कि म एक वर्षमा घर बनाउँछु, गाडी किन्छु भनेर। यहाँबाट हजुरहरूले बुझ्न जरुरी छ कि उसको योजना के हो। एक वर्षमा घर कसरी बनाउन सकिन्छ? जब एउटा आइमे ऋणमा डुबेको छ भने एक वर्षमा एकाएक कसरी घर बन्छ, कसरी गाडी किन्न सकिन्छ? यसको लागि सबैजनाले बुझ्नुपर्छ, यसको लागि छानबिन गर्नुपर्छ। होइन भने तपाईँलाई नेपाल आमाले सराप्ने छ। एउटा नेपालको सच्चा सपुत वीर जसले चाहिँ नेपालको अध्यात्मको झण्डालाई विश्वमा फरफराएको छ, यदि उहाँलाई न्याय दिनु भएन भने नेपाल आमाले तपाईँलाई सराप्ने छ। नेपालले रोएर बस्छ।
यो षड्यन्त्र हो, यो उनीहरूले हाम्रो इज्जतको माथि लान्छन लगाएको छ। उसले के भनेको छ? उसले भनेको छ 16 वा 14देखि 60 वर्षसम्मको सबैजना साथमा हुनुहुन्छ, यसको हामी एक्सन लिन्छौँ।
14 वर्षदेखि 60 वर्ष त्यो आइमाईले के भनेको छ, हामी सबै महिलाहरूलाई आश्रममा जति पनि जोडिएका छौँ सबै दिदी बहिनीहरू चाहिँ गुरुदेवसँग त्यस्तै सम्बन्ध राखेको छ भनेर हामी सबैमाथि हाम्रो अस्मितामाथि प्रहार गरेको छ। र उसले पर्सनली हामी सबै दिदी बहिनीहरूको घर जाने कि फोन गरेर बोलाउने कि म्यासेज गर्ने कि गरेर मानसिक ताडना दिइरहेको छ। कतिजना बिरामी हुनुभएको छ, त्यो कारणले गरेर मानसिक तनाव दिइरहेको छ। उसले भनिरहेको छ हामी त्यस्तो आइमे एउटा बकुनखुसी आइमाईले गरे त्यस्तो भएको छ। यहाँ दिदीबहिनी सबजना आक्रोशित हुनुहुन्छ, सबैजना दिदीबहिनीहरू यहाँ सबैजनाले भन्नु त के हो सबैलाई त्यस्तो आइमाईलाई कारवाही गर्नु पर्यो। यहाँ हामी यहाँ यत्रो वर्षदेखि एकछिन, हामी यहाँ यत्रो वर्षदेखि जोडिरहेका छौँ। एकछिन, हामी यत्रो वर्षदेखि जोडिरहेका छौँ। म 12 वर्ष भयो यहाँ आश्रममा संलग्न भएको। यहाँ दिदीबहिनीहरू दिनरात हामी यहाँ सेवामा छौँ। हामीहरू यहाँ एकल महिला पनि छन्, अविवाहित पनि छन्। हामी दुईजना भनेको जीवन समर्पित शिष्य, जीवन समर्पित शिष्य हौँ हामी।
म भारतदेखि आएको छु यहाँ, म बच्चादेखि।
यहाँ कतिजना छौँ? मेरो आनन्द प्रिया। हामी यहाँ यसरी समर्पित भएर बसेका छौँ। हामीले केही भाव काहीँ केही नगर्ने, त्यो दुईटा बच्चा भयो कि आइमाईले आएर त्यस्तो आरोप लाउँदाखेरि हुने जे भन्दा पनि हुने। यहाँ हामी यतिका छौँ, यहाँ 20-50 जना छौँ हामी यहाँ दिनरात सेवामा बस्ने।
जम्मा त्यो दुईचोटि आइपुग्यो, यहाँ त्यहाँ दुईचोटि आइपुग्यो।
होइन, गुरुदेवको पनि छानबिन होस्। गुरुदेव अलिङ्ग हुनुहुन्छ, गुरुदेवमा विधेय भाव छ, गुरुमा सद्गुरुमा जुन तत्त्व हुनुपर्ने हो त्यो उहाँ गुरुमा छ। जो गुरुले चाहिँ सत्पात्र सत् शिष्यलाई एउटा ज्ञान दिएर चतुर्थ पुरस्कार गर्नलाई अभिवृद्ध गर्ने यस्तो महान गुरुलाई यो सरासर झुटो आरोप हो। गुरुमा यति शक्ति छ नि उहाँको त्यो पावर लिनलाई हेर्नुहोस्, बघिनीको दुध दुहुनलाई सुवर्णको पात्र चाहिन्छ। आफू पात्रता चाहिँ कमजोरी बन्ने, ऊ चाहिँ कलिजुगी बन्ने अनि सत्यजुगको के कुरा गरेर हुन्छ? ऊ त कामी कामी र उसको कामना भावले आएको रहेछ यहाँ गुरुसँग ज्ञान लिन होइन, गुरुको ज्यान लिने उद्देश्यले आएको
उसले पटक पटक उसको म्यासेजहरू उसले एकछिनमा
हामीसँग लिखित प्रमाण छ, हामीसँग लिखित प्रमाण छ।
एकछिनमा ए हजुरहरूले उसको म्यासेज सुभद्रा दिदी एक सेकेन्ड, हजुरहरूले
हामीले पनि अब मेरो हामीले पनि न्याय पाउनुपर्छ। हाम्रो कस्तो
हजुरहरूले उसको म्यासेज एकचोटि पढ्नु होला, हजुरहरूले सबै उनीहरूको म्यासेज पढ्नु, त्यसको म्यासेज पढ्नु होला। कामासक्त, एउटा कामासक्त आइमाईले भन्दा पनि गए गुजुरको म्यासेज आफ्नो सद्गुरुलाई लेख्ने त्यस्तै हुन्छ म्यासेज। कस्तो म्यासेज गरेको छ गुरुलाई, कस्तो म्यासेज गरिन्छ हामीले? एउटा चरित्र हत्या गर्न पहिलेदेखि सुनियोजित तरिकाले षड्यन्त्रमा संलग्न भएर आएकी छ त्यो। होइन भने हामीले आँखा उठाएर हेर्न सक्दैनौँ हाम्रो सद्गुरुलाई। हामी जीवन समर्पित गरेर यहाँ दिनरात सेवामा छौँ, हामी कसैको त्यस्तो केही त्यस्तो भाव छैन, त्यो एउटालाई त्यस्तो भाव आउँछ, त्यस्तो चरित्र हत्या गर्नलाई सुनियोजित तरिकाले लागेको भनेर यो बाटो प्रुभ हुँदैन।
ऊ मान्छे नर्मल पनि होइन, ऊ अबनर्मल हो, अबनर्मल मान्छे हो।
हाम्रो म्यासेज हेर्नु सद्गुरु, हामीले जुन कुरा सोच्न सक्दैनौँ त्यसले त्यहाँ लेखेकी छ, त्यस्तोको माग गरेकी छ। जो हामीले जीवन समर्पित गरेर हाम्रो जीवन यहीँ हामीले समर्पित गरेका छौँ। हामीले गुरुदेवको चरण छुन पाउँदैनौँ, हामीले स्त्रीले चरण छुन पाइँदैन, चरण छुन जसले चरण ढोग्न पाउँदैनौँ। हामी यहाँ यता दिदीबहिनी वर्षौँदेखि लागेका छौँ, पाउँदैनौँ भने त्यसले त्यस्तो कुराको माग गरिरहेछ, त्यस्तो कुरा दिनरात त्यसले देखिरहेछ, त्यस्तो कुराहरू यहाँ हुँदैन, सम्भव हुँदैन भनेर थाहा छ त्यसलाई, त्यही पनि त्यस्तो माग गर्दैछ भने त्यो के हो? यो बाटो प्रमाणित हुँदैन, त्यो षड्यन्त्र हो भनेर।
अनि त्यो माग पुरा नहुँदा हुँदा उसले यो आरोप कसरी लगायो?
अनि त्यही षड्यन्त्रमा आएकी थिए।
कसरी लगायो? कसरी
होइन, त्यो आएदेखिको फेरि ऋणमा डुबेर चाहिँ पैसाको
हामी यहाँ सबै साक्षी छौँ। हामी
त्यो फेरि त्यो जम्मा दुईचोटि आइपुग्यो।
के
ऊ चाहिँ आएदेखिको चाहिँ पैसामा डुबेर ऋणै ऋणले चाहिँ ऊ भएर भगवान्ले कुनै पार लगाइदिनुहुन्छ के भन्ने बाटोमा आएको भनेर उसले बारम्बार भनेको थियो।
गीता
त्यो ऋणको पैसा त्यो तिर्न नसक्दा नै कुनै ठाउँबाट त्यो लागेको षड्यन्त्रको रूपमा लागेको।
दिदी बोल्नु त, बोल्नु त दिदी। बसेर एकछिन
अर्को कुरा 10 मिनट लाग्ने ठाउँमा ऊ सुत्छ भने राति 12 बजे यहाँ कसरी आइपुग्यो? त्यो राम्री हो भने र यस्तो सम्बन्धलाई आरोप लाग्छ,
सुन्नु, एकछिन दिदी, एकछिन एकछिन
यो यस्तो आमालाई आरोप लाग्छ। अब यो हामीले न्याय कहाँ पाउने?
एकछिन उहाँको सुन्नु। उसले के भनेको थियो दिदीकोमा आएर पैसाको कुरा
मलाई एकदमै ऋण छ, म ऋण लागेको छ, तैँले पैसाको लागि गरे हो भन्दा हो मैले पैसाको लागि गरेँ, पैसा त लिन्छु तर षड्यन्त्र गर्न छोड्दिनँ भनेर मसँगै आएर भन्यो। मलाई एकदम ऋण छ, मलाई खाना पनि छैन, मेरो बच्चाहरूको एकदमै दुःख छ, मलाई ऋणै ऋणले डुबेको छ, पैसाको लागि नै भनेको छ उसले।
कहिले भन्यो यो?
मसँगै आएर भनेको।
कहिले भनेको, कति समय भयो?
उहाँको घरमै काठमाडौँमै गएर, भाइटिकाको अघिल्लो दिन भन्नुभयो नि,
काठमाडौँमै गएर यहाँबाट गएर भाइटिकाको अघिल्लो दिन आएर मसँगै भनेको। त्यो म उसको अगाडि नै भनेको।
उहाँको घरमा गएर उहाँ रातभरि बसेर।
तपाईँको नाम?
मेरो गीता गुनी।
घर काठमाडौँ?
हजुर।
यो जबसम्म यहाँ थियो तबसम्म मलाई नै के भने मलाई एकान्तमा भेट गराइदिनु, मलाई एकान्तमा भेट गराइदिनु, मलाई
हामीलाई पनि न्याय चाहियो। यस्तो जातिको आमाहरूको हामीलाई हाम्रो अस्मिता छैन, त्यसले अस्मिता बजाउन।
कोठा नम्बर मेरो 10, उसको 12। ऊ राति म 2 अनि त्यहाँबाट मलाई एक दिन चाहिँ रिस उठ्यो, यी भाइहरूले के गरेको होला, हाम्रो दिनभरि सेवा छ, राति कीर्तनमा जानुपर्छ, यस्तो पागल केटीलाई किन ल्याएर राख्यो होला भनेर। ऊ त्यो लक्ष्मी हो कि होइन भन्नु त मैले भनेपछि अनि उसले के मलाई गुरुदेवसँग एकान्तमा भेटाइदियो नि त, म तँलाई केही नि गर्दिनँ भने उसले।
उहाँ सबैजना साक्षी छन् यहाँ।
बच्चाहरूसँग सम्बन्ध एउटै कुरा मात्र गर्ने, मलाई गुरुदेवसँग एकान्तमा भेटाइदिनु, 2 मिनटको लागि भए पनि मात्रै मलाई 2 मिनट भेटाइदिनु।
सानो बच्चादेखि भनिरहेको छ।
ऊ एकदमै उसको दिनचर्या नै उसको एकदम कति पनि नर्मल।
5 गते 6 गते बुधबारसम्म बसेँ।
अधिकारी म 10 वर्ष भयो यहाँ गुरुदेवसँग जोडेको। जोडेदेखि निरन्तर म सेवामा छु। गुरुदेव कहीँ जाँदा पनि सबैलाई सोध्न सक्नुहुन्छ, कोही भक्त छैन, म कहीँको कार्यक्रममा पनि गुरुदेवसँग म निरन्तर हुन्छु। पुलिस हवलदार साथमा रहन्छ, म फिक्स रहन्छु र एकजना गुरुदेवको रसोई बनाउने मान्छे। त्यसपछि अरू आम भक्तहरू कहिले 50-100 जना पनि हुन्छ, कहिले 8-10 जना हुन्छ, नर्मल्ली 4-5 जना निरन्तर रहन्छन्, चाहे गुरुदेव कहीँ पनि जानु। र त्यो दिन जुन दिन उसले आरोप लगाएको छ त्यो घटनाको दिन पनि म निरन्तर छु र म गुरुदेवकै कोठामा सुत्छु, म गुरुदेवकै कोठामा सुत्छु, निरन्तर छु। म एउटा अध्ययन गरेको, व्याकरणबाट आचार्य गरेको व्यक्ति हुँ, विद्वान पनि हुँ, म पढाउँछु पनि र चिजहरू मैले बुझ्छु पनि। यत्तिकै लागेको छैन, एउटा राष्ट्र बनाउनको लागि आएको व्यक्ति हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको प्रोफाइल। मैले भारतवर्ष सानो उमेर देख्दा तपाईँले सानो देख्नुभयो होला, भारतवर्ष म घुमेको छु 10 वर्षदेखि र त्यहाँको हर एक साधु हर एक चिजलाई मैले देखेको छु, त्यो क्वालिटीको त्यो स्तरको र शास्त्रको अध्ययन गरेको छु र त्यसबाट प्रमाणित गरेको सत्पुरुष के हुन्छ त्यो मैले जानेको छु। र यो जमाना उमेरमा सब चिज छोडेर घर परिवार मा बाप हर चिज छोडेर म उनको पछाडि लागेको छु। के मलाई बौलाको कुकुरले काटेको छ? मैले देख्न सकेको छैन। एक व्यक्ति तपाईँसँग कुरा गर्नु, मसँग तपाईँको कुरा गर्दा गर्दै तपाईँको केही चिजहरू मैले आफूले बताउन सक्छु, त्यो चिज ममा छ, यो मैले घमण्ड गरेको होइन। के मैले यो निरन्तर बस्दा त्यो चिज देखिनँ? र उहाँको निरन्तर सेवामा छु। हामी 6-7 जना विरक्त शिष्यहरू भित्र बस्छौँ, बाहिर 10 बजी पुलिस हवलदारले ताला लगाउँछ अनि हामी त्यहाँ बसेर सेवा गर्छौँ। दिनभरिको कुराहरू, आश्रममा को आयो, के गर्यो, कोसँग भेटियो, अनि त्यसपछि म्यासेजका कुराहरू बुद्ध दाई र प्रशान्त भाइले हेर्नुहुन्छ, अफिसियल हो। त्यसमा चाहिँ कसको के आएको छ, आवश्यक गुरुदेवलाई बताउनु पर्ने के छ, हामी चरण दबाउँदा गुरुदेवलाई बताउँछौँ र भोलि के गर्ने गुरुदेवले निर्देशन दिनुहुन्छ। र अहिले जुन दिनको घटनाको कुरा छ त्यो दिन राति पाथिभराबाट आएको 2-3 दिन भएको थियो। त्यहाँ चाहिँ गुरुदेवको गाडी एक्सिडेन्ट भएको थियो, तपाईँहरूलाई थाहा छ कि छैन। र त्यो एक्सिडेन्ट भएको त्यो गाडीको त्यो फेरि कोही पनि व्यक्तिलाई केही पनि भएन, गाडी चाहिँ कबाडले पनि लाने लायक रहेन। अनि त्यसको चर्चा, अनि त्यसपछि हाम्रो दिग्विजय यात्राको छ जो नेपाल भारतवर्षको पुरै तीर्थहरू यात्रा गर्नुपर्ने छ, ती सबै हामी प्लानिङ गर्दै थियौँ। हामीलाई केही समय लाग्यो, 1-1:30 बजीसम्म, 1:30 बजीसम्म हामी थियौँ, अगाडि कति बस्यौँ, चरण सेवा गर्दै हामी त्यो दिन कुरा गर्दैछौँ। र त्यो भित्र गुरुदेवको रुममा म आफै सुतेको छु, बाहिर 3 जना भाइहरू सुतेको छन्, यता ठाकुरजीको रुममा 3-4 जना सुतेको छ, गेटमा ताला लागेको छ। र त्यहाँ तपाईँले अहिले हेर्न सक्नुहुन्छ पुलिस हवलदारको जो कोठा छ त्यहाँ बाहिरपट्टि हामीले झ्याल राखेका छौँ। यदि केही बिचमा इमर्जेन्सी भयो भने त्यहाँ आएर उसले ढकढक गरेर पुलिस हवलदारलाई उठाउँछ, उसले ताला खोलेपछि मात्रै भित्र मान्छे जान्छ। रेगुलर हामी बाहिर जाँदा पनि उसलाई उठाइन्छ भने त्यो कसरी आयो? कि त्यो गुरुदेवले त्यो गरिन्जेल म सुतिरहेँ, म कुम्भकर्णको निद्रा मैले देखिनँ, मलाई थाहा भएन। र त्यहाँ बिचहरूको ती साधुहरू कसैको निद्रा जगेन, या श्रीकृष्णको अवतार हुँदाखेरि सबै चाहिँ मोहनिद्रामा सुते जस्तो हामी सुतिरहँ र त्यो काम भएर गयो। कतिसम्म लान्छन लाउने कुरा, एउटा सिद्ध तपस्वी जो देश बनाउन आएको छ र यसको पछाडि यति चिज उसको म्यासेजहरू त्यत्रो छ, त्यो हुँदै गर्दा पनि पुलिसले कसरी त्यसलाई चाहिँ यो मुद्दा दर्ता गर्नलाई राजी भयो भन्नु त? यहाँ पछाडि मान्छे छ कि छैन? कसरी गरे त्यो पुलिसले देख्दैन? उसको त्यत्रो म्यासेज छ, हेर्नु तपाईँहरू, म्यासेज छ, यत्रो लागेको छ, त्यसलाई कसरी त्यसले प्रोटेक्ट गर्यो, कसरी त्यसलाई उठाउने काम गरियो? यसको पछाडि करोडौँ षड्यन्त्र छ। यति नै भन्नु।
त्यसो आरोप पत्र हो।
यो आरोप पत्र कसरी हुन्छ? म सुतिरहेँ त्यहाँ र यत्रो उसको म्यासेज तपाईँ त्यहाँ हेर्नु, त्यो कसरी लागेको छ?
सोध्नुहोस्, हजुरले के सोध्नुहुन्छ म बताउँछु। म 8 महिना भयो यहाँ आएको। मैले छोरी भेट्न आएको। छोरी भेट्न आउँदा मैले गुरुसित बिहा लिएँ, मैले गुरु भेटेँ। 8 महिना भयो, छोरो 3 पालि आयो मलाई लिन। हिँड मुवा भन्छ, तर म गुरुको उमा लाएर चरणको म गुरुको सेवामा लागेको छु। म गुरुले मलाई आमा मान्नुभएको छ। मैले यो सबै मेरो परिवार, यो छोराछोरी, यो आश्रममा बस्ने जति मेरो छोराछोरी, मेरो सबै छोरा, गुरु पनि मेरो छोरा हो। मैले त्यो मानेर बसेको छु। अनि मलाई हनुमान मन्दिर पनि लाउनुहुन्छ, सबै थोक लाउनुहुन्छ। मैले छोरा सबै अमृतै त्यागेर बसेको छु। म माथि गुरुले त्यस्तो गर्नुभयो होला, यो सबैलाई गर्नुभयो होला, हजुरले विश्वास मान्नुहुन्छ? यो कुरा हजुरले एकदम क्लियर राखेर गर्नु। त्यो आइमाईलाई एकपालि मसित भेट बनाइदिनु, यति मैले जानेको छु।
मेरो मम्मी बाबाले एक रात पनि अरूको घर, आफ्नै साथीको घरमा पनि मलाई सुत्न दिनुभएको छैन। र म अहिले 2-3 वर्षदेखि दिन रात खटेर सेवा गरिरहेको छु। के मलाई त्यो स्थिति आयो अहिलेसम्म? के त्यो स्थिति आएको छ? कसैमा आएको छ यो?
छैन।
नत्र हामी यसरी सेवामा बस्नुहुन्थ्यो।
हामी हाम्रो पढाइ छोडी छोडी आएर आश्रममा बसिरहेका छौँ। आश्रमको शिक्षा आध्यात्मिक
वैदिक सनातन धर्मको पढाइ सिक्नेको लागि
नेपाललाई अगाडि बढाउनको लागि यो गुरुदेवको मिसन हो। यदि त्यस्तो हुनु थियो भने सर्वप्रथम युवाहरू आश्रमको युवाहरूलाई नै हुन्थ्यो होला।
हामीलाई हाम्रो बाउ भन्दा पनि हाम्रो गुरुको माथि हामीलाई विश्वास छ। हाम्रो यति विश्वास हाम्रो बाउ।
गुरुदेवको जुन आध्यात्मिक ज्ञान छ, गहिराई छ, जुन उचाइ छ, त्यो यो संसारमा विरलै मानिसहरूमा छ। हामी भक्तजनहरूले त्यो अत्यन्त राम्रोसँग अनुभव गरेका छौँ उहाँको आध्यात्मिक गहिराई। त्यसबाट हामी लाभान्वित पनि छौँ। र यो आध्यात्मिक गहिराईलाई चाहिँ भौतिक रूपमा भन्नुपर्छ। गएको यज्ञमा गुरुदेवलाई जगद्गुरु घोषणा भयो, होइन? जगद्गुरु घोषणा भइसकेपछि उहाँ उप अब आक्रमण हुन्छ भन्ने हामीले अनुमान गरेका थियौँ। उहाँको आध्यात्मिक उचाइसँग विविध प्रकारको आक्रमण हुन्छ, एक प्रकारको होइन, धेरै प्रकारको आक्रमण हुन्छ भन्ने हामीले अनुमान गरेका थियौँ। र त्यो अनुमान मतलब अरू जगद्गुरुहरूप्रति विगतमा बारम्बार भनिएको कारणले हामीले त्यो अनुमान गरेको हो। यो संसारमा अजीब के छ भन्दाखेरि मानव शरीरमै डाँका हुन्छ, मानव शरीरमै सन्त हुन्छ।
शरीर चाहिँ मानवकै शरीर हुन्छ, ढाका पनि उसको आन्तरिक अवस्था फरक हुन्छ। आन्तरिक अवस्था हुन्छ टक्क जारी ठुलो पाल्यो, एकदम गोरो अग्लो पनि छ, ढाका हो, पहेँलो कपडा पनि लगायो। अब अलिअलि पढ्न त सबैले जान्दछन्, आध्यात्मिक कुरा पढेर अलिअलि भन्नलाई चाहिँ त्यति गाह्रो पनि छैन, भनिदियो भने त्यो सन्त होइन। अब त्यसले गर्यो अपराध, अनि पछि के आउने भयो बाहिर न्युजमा, बा सन्त फलानाले यस्तो अपराध गर्यो, यस्तो न्युज भन्ने यो प्रचलनले गर्दाखेरि सच्चा सन्तहरूलाई पनि त्यस्ता कारणले बदनाम गर्ने विगतमा प्रयासहरू भएको छ। र यस कारण सच्चा सन्तमाथि आक्रमण हुनसक्छ यसो विविध तरिकाले भन्ने। फेरि यो के भने अब हाम्रो इतिहास पनि छ, बुद्धलाई बिख खुवाइयो, रजनीशलाई बिख खुवाइयो। अहिले यहाँहरूले सुन्नुभयो बालकृष्ण महाराजलाई होइन, जो हरिद्वारमा हुनुहुन्छ, आयुर्वेदको ठुलो निष्णात विद्वान हुन्छ, उहाँलाई बिख खुवाइयो। त यो सन्तहरूलाई प्राय उच्च कोटिका सन्तहरूलाई अब पराजित गर्न विष र केटीले आएको भन्दा पराजित गर्ने कोसिस गर्यो। यस्तो कोसिसहरू भविष्यमा आउँछन् भन्ने एउटा अनुमान चाहिँ एउटा होइन, हामीले चाहिँ गर्ने स्वाभाविक कुरा कमेन्ट गर्छु। त यसरी अब यो षड्यन्त्र हुन्छ बेला बेलामा भन्ने चाहिँ यो जोगीहरूको सर्वसाधारण सिद्धान्त हो। मैले त्यसलाई सिद्धान्तको थ्योरीको कुरा गरेको हुँ र अहिलेको चाहिँ षड्यन्त्र हो भन्ने हामीलाई पुरा विश्वास छ। यसबारेमा थप हाम्रो दाजुले, वरिष्ठ दाजुले आध्यात्मिक यात्रामा गयौँ, त्यो म कैलाश गयौँ, पाथिभरा गयौँ। पाथिभरा भ्रमणबाट फर्केपछि अहिले भनेको महिला पनि त्यो यात्रामा हुनुहुन्थ्यो।
कति मिति?
हामी 27 गते यहाँबाट हिँड्यौँ पाथिभरा होइन, 27 गते हिँड्यौँ, 27, 28, 29, 30 गते फर्क्यौँ कि 29 गते फर्क्यौँ हामी, 29 गते राति अबेलासम्म फर्क्यौँ, 29 गते फर्क्यौँ। त्यसपछि तपाईँको यहाँ चाहिँ धेरै साधकहरू आएपछि आफ्नो आफ्नो घर व्यवहार छ, तुरुन्तै फर्के। एकजना महिला यहाँ बसिन्, अरू पनि केही हामीहरू पनि बस्यौँ, अरू पनि केही त बसे। बसेपछि उनको घर व्यवहार के भन्दाखेरि उनको लोग्नेलाई डेङ्गु लगाएको, बच्चा बच्ची सानो भएको, त्यति हुँदा पनि उनी यहाँ बसिन्। अब यहाँहरू यो मेसेजहरू सबै पढ्नुभयो। उनले गुरुदेवलाई निरन्तर एकान्तमा भेट्न पाऊँ, यहाँ आलिङ्गन गर्न पाऊँ, चुम्बन गर्न पाऊँ, चरण स्पर्श गर्न पाऊँ, यो निरन्तर यहाँहरूले देख्नुभयो होला, देख्नु भएको छ। त्यो गुरुदेवले अस्वीकार गरिबक्स्यो। अब जुन दिन उनले यो कुराहरू भनेकी छन् त्यो दिन एउटा टेलिफोन कल आयो, टेलिफोन आयो होइन, 4 गते राति टेलिफोन कल आयो। हाम्रो यहाँ भाइ हुनुहुन्छ जो गुरुदेवको सेवा हुन्छ, उहाँले टेलिफोन रिसिभ गर्नुभयो। उनले त्यो टेलिफोन बोलिनन्, बोल्दै बोलेन, एक शब्द पनि बोलिनन् होइन, त्यो बोलिनन्। अब त्यही टेलिफोनलाई चाहिँ उनले ल मलाई बोलाएको भन्ने गरेर प्रस्तुत गरे। जो टेलिफोन जब गुरुदेवले रिसिभै गर्नुभएको छैन, हाम्रो भाइहरूले रिसिभ गरेका छन्, गुरु सेवामा बस्ने मान्छेहरूले। अब 12 बजे पछिको घटनामा हाम्रो गेटमा 10 बजे 10:30 बजे हाम्रो गुरुदेवको पिएसओ छ, उसले साँचो लगाउँछ गुरुदेवको सुरक्षाका लागि, जो पाए उसले भेट्न पनि पाउने अवस्था छैन। त्यस्तो अवस्थामा त्यो गयो। त्यसपछि तपाईँको 4 गते बेलुका यो भयो भने 5 गते उनी यहीँ बसिन्, यहीँ दिदीबहिनीहरू सबलाई भेटिन्, उनी हाँसी खुसी छन्। 6 गते यहाँबाट गइन्, 6 गते हाम्रो एकजना ड्राइभरसँग सँगै गइछन्, जाँदाखेरि हाँसी खुसी नै काठमाडौँ गइन् उनी। 7 गते, 8 गते, 9 गते हाम्रो आश्रममा, काठमाडौँमा आश्रम छ, आश्रममा हाम्रो भण्डारा हुन्छ भनेको बिहान सत्सङ्ग हुन्छ, हामी सामूहिक भोजनलाई भण्डारा भन्छौँ। सामूहिक भोजन गर्दाखेरि उनी त्यहाँ छन्, उनले त्यतिखेर पनि केही भनिनन्। अनि त्यसपछि 11-12 गते, 11-12 गतेतिर उनले हाम्रो साथीहरूलाई गुरु पद्धतिको भाइ पोखराको एकजना अध्यक्षज्यूलाई उनले म्यासेज गरिन्, गुरुदेवले मलाई यस्तो गर्यो भनेर म्यासेज गरिन्। त म्यासेज गरिन्, त्यसपछि गुरुदेवलाई म्यासेज गरिन्, हामी सबै ऊ गऱ्यौँ। त्यसपछि उनले निरन्तर म्यासेज गरिन्। प्रहरी आफूलाई अन्याय भएको कुरा चाहिँ होइन, भएको मान्छे यदि हो भने ऊ क्लान्त, फ्रस्ट्रेट, एउटा डिमोरलाइज अवस्थामा यहाँबाट जान्छ। ऊ यहाँ सबैसँग हाँसी खुसी बिदा भएर जाँदैन, that's one होइन। गएपछि उसले के गर्छ भन्दाखेरि रिपोर्टिङमा लाग्छ, उजुरीमा लाग्छ। उजुरी नलाइकन हाम्रो भक्तजनलाई भेट्दै गर्छ, तिमीहरू यो गुरुको पछि नलाग, गुरुको पछि नलाग भनेर भन्दै गएछ होइन। अब त्यसपछि उसले प्रहरीमा उजुर गर्दैन होइन, अरूलाई भन्छ। एकजना हाम्रो साधकको घरमा गएर बसेर राति अब तपाईँ गुरुदेवको विरुद्ध म पैसा खाएर पनि षड्यन्त्र गर्न छोड्दिनँ भनेर भनेको छ। हाम्रो साधक राति उहाँसँग बसेर त्यो भनेको छ। अब मान्छेहरूलाई त्यसरी चाहिँ गरेको गरेछ। त्यसपछि हामी बडो विचार गऱ्यौँ के गर्ने भन्दा कार्तिक 19 गते हामीले महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानले काठमाडौँमा हामीले यो त षड्यन्त्र छ यसमा त होइन। अपराध भए त मान्छे चाहिँ के हुन्छ, पीडित मान्छे त जान्छ, अदालत उसमा जान्छ, सुरुमै जान्छ होइन। उसले आफ्नो अवस्था चाहिँ त्यो कहिल्यै देखाउँदैन। अनि पछि जब ऊ भयो हामीले निवेदन दियौँ पुलिसमा कार्तिक 19 गते।
उसले त्योभन्दा अगाडि तपाईँहरूले हेर्नुभयो होला, मङ्सिर 1 गतेसम्म म वार्का पार गर्छु तपाईँसँग भनेर आजभन्दा 1-2 महिना अगाडि नै उसले चाहिँ लेखेको छ। 44 दिनभित्र वार्का पार गर्छु थ्रेट छ। तपाईँहरू यो राम्रोसँग मेसेजहरू हेरिदिनु होला, होइन? त्यसकारण उसले चाहिँ अब त्यसपछि अब गुरुको एउटा चाहिँ के हो स्वभाव, सन्त स्वभाव क्षमा हो, सारा धर्मशास्त्रले क्षमा भन्छ। ऊ सबैलाई चाहिँ बढी उ गर्दिन, शान्त भएर बस्यो भने भइगयो, तपाईँहरू कारवाही गर्नका लागि एकदमै धेरै सबै जुलुस निकालेर नहिँड्नुहोस् भन्नुभयो, हामी जुलुस निकालेनौँ। तर अन्ततोगत्वा उसले भनेको अल्टिमेटम जब कट्यो 1 गते, 1 गतेपछि कटेपछि अब कहाँ के थियो त्यो अब 6 गते उसले यसलाई अब एउटा प्रायोजन गरेर आयो। त्यसको विरुद्ध हामीले अस्ति नै पत्रकार सम्मेलन गरेर काठमाडौँमा भनिहाल्यो, यसो निष्पक्ष छानबिन होस्, होइन? नभएको अपराध चाहिँ कुनै एउटा उसँग यदि उसँग कुनै घटना भएको भने के हुन्छ त भन्दा क्लान्त र फ्रस्ट्रेट हुन्छ। यहाँबाट हिँड्दाखेरि सबैसँग हक गरेर बिदा मागेर आनन्दसँग प्रेमले जाँदैन, होइन? उहाँ पुग्दा जाँदैन। त्यसको 3-4 दिनपछि आश्रममा 100, 150, 200 मान्छे छन्, त्यहाँ केही भन्दैन, त्यहाँ पनि ऊ नर्मल व्यवहार गर्छ, होइन? अब आएर चाहिँ यत्रो पछि चाहिँ उसले निवेदन दिन्छ। त त्यो हुँदाखेरि उसँग कुनै अरू भौतिक प्रमाण पनि त हुनु पऱ्यो नि त। घटना भएको भने भौतिक प्रमाण हुनु पऱ्यो, चेक जाँच हुन्छ, उसले तुरुन्तै चेक जाँच गराउनुपर्छ। निवेदन गर्ने पुलिसले त आज निवेदन दिनुहोस् उतिखेरै चेक गर्न लगाइहाल्छ पुलिसले, ऊ निवेदन दिँदैन। अनि व्यक्तिगत रूपमा निवेदन पुलिस ड्राइभर के अरे डाक्टर कहाँ गएँ भन्छ, व्यक्तिगत क्लिनिकमा गएँ अरे, ल प्रमाणित क्लिनिकमा जान्छ कि पुलिस कहाँ गएर सरकारी तरिकाले चाहिँ त्यसको हुन्छ, होइन, इन्भेस्टिगेसन हुन्छ। विश्वस्त छौँ, त्यही अनुसार हामीले निवेदन दिएका हौँ। यसको एकदमै यो षड्यन्त्रको छानबिन हुनुपर्छ भन्ने हाम्रो संस्थानको आज माग छ।
भनेपछि उसलाई चाहिँ नियोजित हिसाबले कसैले इसारा गरिरहेको छ।
कसले गर्यो त्यो त अनुसन्धान गरेको छ भन्ने हाम्रो अनुमान छ, होइन? किनभने के मान्छे ऊ कहीँ न केही मनोवैज्ञानिक रूपमा पर्फेक्ट नहुनु पर्यो। यदि पर्फेक्ट मनोवैज्ञानिक रूपमा छन् उनी भने त कसैले प्रयोग गरेको छ, किनभने यो घटना हुन सक्ने सर्कमस्ट्यान्स नै छैन। उसले त्यसलाई चाहिँ हो भने उसले कमसेकम प्रमाणित गर्ने डकुमेन्ट हुन्छ नि त। ल गुरुदेवसँग उसको ऊ भएपछि त त्यहाँ केही न केही हामी सबैलाई थाहा छ, डिएनए टेस्ट हुन्छ आजकल, हुँदैन, प्रहरी समयमै गर्छ भने यहाँ सबैले कसैले फिल गरेको छैन। यहाँ दिदीबहिनीहरूले सबैसँग ऊ हाँसी खुसी बिदा भएको छ। त्यसपछि 9 गतेसम्म आश्रम गएको छ, आश्रम जाँदाखेरि पनि ऊ हाँसी खुसी छ, उसको कुनै केही त्यहाँ ऊ छैन, सबैसँग कुराकानी गरेको छ। त्यसपछि पनि तपाईँको 12-15 दिनसम्म व्यक्ति व्यक्तिका लोग्ने लिएर गएर जान्छ, पुलिसमा जाँदैन। अब तपाईँ बल्ल 6 गतेका मङ्सिर 6 गते हो कि मङ्सिर कति गते हो, होइन, 5-6 गतेतिर ऊ पुलिस बल्ल जान्छ। त्यसकारण हामी यो षड्यन्त्र हो भन्ने विश्वास छ।
वरिष्ठ उपाध्यक्ष हुँ। हाम्रो दाजु गणेश सुब्बा दाई केही कुरा अघि भाइले राखिसक्नु भएको छ, संक्षेपमा त्यसैले बताइहाल्छु। को परिचय सबै मान्छेले आफ्नो किसिमले प्राप्त गरिसकेका छन्। अब फेरि उहाँलाई हामीले परिचयकै रूपमा प्रस्तुत केही परिचय दिइरहनु पर्ने आवश्यकता त छैन, तर त्यो परिचयलाई विचार गर्ने, ग्रहण गर्ने, स्वीकार गर्ने क्रममा केही बुँदागत कुराहरूलाई पनि स्मरणमा राख्नु जरुरी ठान्दछु म। जस्तो पहिलो कुरा, उहाँ समाधि सिद्ध महापुरुष हुनुहुन्छ। समाधि सिद्ध भनेको त्यो नै प्रमाण हो जसले उहाँ महापुरुष हुनुहुन्छ भन्ने प्रमाण हो। त्यो कसैले पनि म योगी हुँ, म सिद्ध प्राप्त गरेका हुँ भनेर भन्ने कुरालाई तपाईँले त्यतिखेर पत्याउनुहुन्छ जब त्यसलाई व्यवहारको कसीमा पनि देख्नुहुन्छ। चिकित्सा विज्ञानका वरिष्ठ चिकित्सकहरू, तपाईँहरूकै जस्तो नेसनल लेभलका मिडियाहरू, समाजका अग्रज पुरुषहरूको प्रत्यक्ष रोहबरमा 8-8 दिन 9-9 दिनसम्म बिना अक्सिजन भू समाधि लिएको, यो त प्रत्यक्ष होइन र, नाङ्गो आँखाले देखेको होइन। सामान्यतः तीन किसिमका प्रमाण हुन्छन् र सबैले स्वीकार्य प्रमाण भनेको प्रत्यक्ष प्रमाण हो। प्रत्यक्ष नदेखुन्जेल मान्छेले बुझेर त्यहाँ त प्रत्यक्ष प्रमाण छ। त्यसैले उहाँ योगसिद्ध महापुरुष हुनुहुन्छ। अब यो भनिरहनै परेन, बुँदामा मात्रै सम्झिनु पर्यो। एक दोस्रो कुरा, परम्परागत प्राकृतिक चिकित्सा पद्धति। अहिलेको चिकित्सा विज्ञान जहाँ हामीले भौतिक विज्ञानले कति उन्नति गर्यो भन्दा पनि चिकित्सा विज्ञान कहीँ गएर चाहिँ डल्ली नै राखेको छ। उसका लागि आज पनि उसका सामु असाध्य रोगहरू छन् जसलाई चिकित्सा विज्ञानले निदान दिन सक्दैन। यसको अर्थ यो हुँदैन कि प्राकृतिक चिकित्साको औषधि खाने बित्तिकै मान्छे अमर हुन्छ, होइन। मान्छे अमर त आत्माले मात्रै हुने हो, होइन, शरीरको हिसाबले त हुँदैन। तर अकाल मृत्युवरणका कुराहरू जहाँ गएर चाहिँ अब योभन्दा अगाडि उपचारका सम्भव छैन भनेर जहाँ गएर चिकित्सा विज्ञान रोकिएको छ, त्यहीँबाट हाम्रो प्राकृतिक चिकित्सा विज्ञान अगाडि बढ्छ। त्यसमा हो सबभन्दा ठुलो त्यसको नाडी विज्ञान।
नाडी विज्ञान। नाडी विज्ञानमा महायोगी सिद्ध बाबाको जो निष्णात हुनुहुन्छ उहाँ, त्यसलाई यही स्थानीय रूपमा पनि यहाँ प्रत्यक्ष प्रमाणस्वरूप तपाईँहरूले भेट्न सक्नुहुन्छ। क्यान्सर पेसेन्ट जो क्यान्सरबाट एकदम अन्तिम अन्तिम अवस्थातिर गइसकेका थिए, उहाँको प्राकृतिक उपचार पद्धतिबाट ठिक भएका, किडनी ट्रान्सप्लान्ट गर्ने अवस्थामा पुगेकाहरू उहाँको उपचार पद्धतिबाट ठिक भएका, होइन? यही स्थानीय रूपमा कहीँ पर जानु पनि पर्दैन, यही भेटघाट हुनुहुन्छ प्रत्यक्ष प्रमाणको रूपमा। दोस्रो कुरा, तेस्रो कुरा, यो चिकित्सा विज्ञानलाई असाध्य ठानिएका रोगहरू जो प्राकृतिक चिकित्सा पद्धतिभित्र छ, त्यहाँभित्र महत्त्वपूर्ण रूपले 4000 जडीबुटी, त्यसमाथि अति महत्त्वपूर्ण 700 र त्यसमाथि पनि अत्यन्त महत्त्वपूर्ण 400 जडीबुटी जो नेपालमा मात्रै उपलब्ध छ। चिकित्सा विज्ञान उहाँको परम्परागत आयुर्वेदिक चिकित्सा विज्ञान अनच्यालेन्जेबल पर्सनालिटी हो। तेस्रो कुरा, उहाँले नेपालमा मान सम्मानको लागि आएको नभएर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसको सिद्धान्तले नेपालमा आएको, यो पनि तपाईँहरूलाई राम्रोसँग थाहा छ, हैन? अर्को कुरा, यो बराह क्षेत्र भनेको हाम्रा सम्पूर्ण पुराण शास्त्रहरूले यो धरामा भगवान स्वयंले थापना गर्नुभएको पहिलो तीर्थधाम मानिन्छ। यो संसारमा हाम्रो बराह क्षेत्र जतिको पहिलो र महत्त्वपूर्ण धाम अर्को छँदै छैन। हामीले बेकार भारतका तीर्थधाम भनेका छौँ, त्यो हुँदै होइन, बिल्कुल गलत हो। त त्यस्तो तीर्थधामले आजसम्म जो राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्न सकेको छैन, कारण के? तीर्थ जागरण भनेको सिद्ध महापुरुषबाट मात्रै हुन्छ, अरूबाट हुँदैन। त उहाँ यहाँ यो धराधामको महत्त्वलाई बुझेर आफू यहाँ आइदिनाले यो तीर्थ जागरण अर्को कुरा हो। देशभक्ति एउटा कुरा हो, तीर्थ जागरण अर्को। भर्खरै भएको सन्दर्भको जो घटना छ, यी सब यति परिप्रेक्ष्यमा राखेर यो घटनालाई कसैले निष्पक्ष रूपमा हेर्न जरुरी छ, अध्ययन गर्नु जरुरी छ। एउटा कुरा हजुर भाइहरू पनि गुरुदेवको बारेमा जति सुन्नु भएको छ, आफ्नो अनुभव छन्, कसैले भन्नुहोस् त, यहाँ हाम्रो यो अध्यक्षजी हुनुहुन्छ, 82 वर्षतिर दाइ पुग्नु भएको छ, होइन त? 80 वर्षमा उहाँ पुग्नु भएको छ। म आफै 70 वर्षमा पुगेको छु। यहाँ भाइ हुनुहुन्छ, त्यस्तै मेरो पछि पछि आइराख्नु भएको छ, अर्को गौली त यहाँ यत्रा दिदीबहिनीहरू छन्। चरित्रगत कमजोरी उहाँसँग देखिन्थ्यो भने 10 वर्षदेखि गणेश दाई उहाँको पछाडि छाया भएर लाग्नु भएको छ, यो बुढो किन लाग्यो? त्यसो भए त सबभन्दा पहिलो चरित्र कमजोर त्यो बुढाको हुनु पर्यो नि त। त्यस्तै हामी पनि एउटा प्रोफाइलबाट आएको मान्छेहरू छौँ, भौतिक जगत एउटा प्रोफाइलबाट आएको छौँ। यदि उहाँसँग ती असाधारण चिजहरू हुँदैन थिए भने हामी के को लागि उहाँको पछाडि लागेर हिँड्थ्यौँ? अर्को कुरा, यदि उहाँलाई काम वासनाबाट ग्रसित योगी भनेर मान्ने हो भने हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, यहाँ अगाडि तपाईँहरूले हेर्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ, निरन्तर 24 घन्टामा सेवामा रहेका 10-12 वर्षका उमेरकादेखि लिएर उमेरसम्म हुँदै हुँदै माथिसम्म हाम्रा प्रशस्त यहाँ बहिनीहरू छन्, प्रशस्त बहिनीहरू छन्। सबको घरको सहमतिसहित साधनामा छन्, सेवामा छन्, कसैको कसैको आजसम्म कुनै सिकायत छैन। यदि ती कुराहरू हुन सक्थे भने यत्रा मान्छेहरू यहाँ हुँदाखेरि नहुने। एउटा बिहाबारी गरेर बसेकी महिला, दुई दुईजना बच्चा लिएर बसेकी महिला 2 दिन आश्रममा आउँदाखेरि चाहिँ त्यो घटना हुन सक्ने अर्को पाटोबाट हामीले केलाउने अवस्था छ। यी सबै महिलाहरूसँग हजुरहरूले सोधपुछ गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, जुन घटनालाई घटना भयो भनेर भनिएको छ, त्यस्तो मध्यरातमा गुरुदेवको सुरक्षा घेरालाई नागेर अनि सेवामा रहेका विरक्त साधुहरूलाई छलेर गुरुदेव कहाँ पुग्ने सम्भावना कसरी हुन्छ? जसले पनि त्यहाँ गएर हेर्दाखेरि हुन्छ, नाङ्गो आँखाले हेरे हुन्छ, त्यो सम्भावना कसरी छ? यसरी भएका यी कुनै पनि परिस्थिति र उहाँको उचाइ कुनै कुराले पनि यो कुरालाई भयो भनेर भन्न सक्ने आशंका गर्ने ठाउँ पनि हुँदैन। भयो त कुरै छोड्नुहोस्, आशंकाको ठाउँ पनि यहाँनिर छैन। सबैले हेर्ने, यहाँ पुरा परिसर हेर्ने, सबै घुमेर हेर्ने, यहाँ अनि भएका सबै मान्छेहरूसँग सोधपुछ गर्ने कि यी सम्भावना चाहिँ छैन। सबभन्दा पहिले त मैले मेरो दाजुलाई 80 वर्षको दाइलाई अगाडि सारेँ, जो 10-12 वर्षदेखि नियमित गुरुदेवको चाहिँ महत्त्वपूर्ण रूपमा उहाँ जिम्मेवारी लिएर बस्नु भएको छ, होइन? अनि प्रोफाइलका मान्छेहरू यी छन्। त्यसो भएको हुनाले यो भनेको अघि मैले जो भने भगवान कृष्णको जो उपदेश छ, राग द्वेष व्यवस्थित हौ, अघि भाइले जो इङ्गित गर्नुभएको छ, भेषले हुँदैन। भेष त अहिले तपाईँहरूले देख्नुभयो भने मलाई पनि एउटा योगी नै ठान्नुहुन्छ, सेतो वस्त्र लगाएको छु, दारी मेरो अनुहारमा पनि छ, तर म त्यो स्थिति प्राप्त साधु हो कि होइन? साधुको अर्थ स्थिति प्राप्तसँग हुन्छ। स्थिति प्राप्त साधु हो भने ऊ साधु हो। तपाईँ भेषकै हिसाबले मात्रै, बाहिर आवरणले मात्रै साधुता आउँदैन। त्यहाँनिर अनि के हुन्छ? साधुता छैन भने राग र द्वेष हुन्छ।
राग र द्वेषको अर्थ के हुन्छ? दृष्टिकोणमा काम हुन्छ, वासना हुन्छ।